हो कि होइन भन्नु त?
त्यही त नेपालको ऐतिहासिक विकास क्रममा के राज्य सत्ता बन्दा होस् या जे होस्, हैन?
अनि त्योभन्दा पछाडि अब अहिलेको 72को संविधानलाई पनि धर्मनिरपेक्षताको कुरा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले मलाई त थाहा थिएन भनिदिनु भयो अरे पछि आएर होइन, कसले लेख्यो, अब विदेशीले लेखिदियो भन्छन् संविधान,
हो, त्यही त हो, थाहा थिएन भन्नु। अब हेर्नुहोस् न, अब तपाईँले भन्नुभयो नि जवाहरलाल नेहरूको भूमिकादेखि, जवाहरलाल नेहरूको भूमिकादेखि आजको मितिसम्म पनि, हैन, जम्मैमा तपाईँको माओवादीसँगको चाहिँ जुन आन्दोलनको बेला कति बुँदे सहमति कहाँ भयो?
जवाहरलाल नेहरू त्यहाँदेखि भारतमै भयो।
हो, संविधान बन्दाखेरि अहिलेको भारतीय विदेश मन्त्रीको दौडा चाहिँ नि हेर्नुहोस् न, नेपालको ऐतिहासिक चाहिँ नि के अरे कालखण्ड चाहिँ नि हेर्नुहोस् न, हाम्रो राजनीतिक व्यवस्था परिवर्तनको बेलामा होस् वा मुलुकमा ठुलो चाहिँ नि परिवर्तनको सङ्घारमा छिमेकी देशको भूमिका जहिले पनि, जहिले हामीले नै चाहिँ नि आऊ हस्तक्षेप गर भनेर हामीले नै चाहिँ नि तपाईँको रेड कार्पेट बिछाइदियौँ के।
छिमेकीहरूले आफू अनुकूल बनाउन खोज्छ। हो,
हेर्नुहोस्, हो, हामीले बसाइदियौँ त्यो अवस्था, हामीले नै सिर्जना गरिदियौँ।
हाम्रो दोष भयो नि त्यो एउटा थिति नै बस्यो भन्दा पनि फरक पर्दैन होइन।
पर्दैन। अनि उहाँहरूलाई दोष किन लाउने हामी? आजको मितिसम्म पनि तपाईँ हिजोका दिनमा, अहिले होइन, अहिले केही वर्ष अगाडि हेर्नुहोस् त, राजनीतिक परिवर्तन हुने भयो, व्यवस्था त नभनौँ, अब सरकार परिवर्तन हुने भयो, मेन कुरा हो।
त्योबाट न राजा मुक्त हुन सके न दल मुक्त हुन सके।
के अरे तपाईँको राजा त अलिकति त्यो बेलामा हो, होइन, तपाईँले जुन चाहिँ नि साल औँल्याउनु भयो त्यो बेला, तर आजको मितिसम्म पनि हेर्ने हो भने तपाईँको समय अन्तरमा सरकार परिवर्तन हुने बेलामा हेर्नुहोस् त कहाँ कहाँ जान्थ्यो के अरे नेताहरूको मोटरको के अरे मोटर चाहिँ नि हामीले सबै कहाँ कहाँ पाउँथ्यौँ? दौडा, उहाँहरूको चाहिँ नि दौडा लैनचोरमा हो कि होइन? भारतीय राजदूतावासमा सल्लाहकारै चाहिँ नि हाम्रो भारतीय राजदूतावास जस्तो हुन्थ्यो, होइन? सल्लाहकार भन्नुहोस् कि सहयोगी भन्नुहोस् कि, होइन, आलिङ्गन चाहिँ नि गर्ने त्यही हो है, त्यो भएन भने हामी चाहिँ नि सत्ताबाट चाहिँ नि बाहिर जान्छौँ। यो चाहिँ नि अवस्था बनाएको कसले हो त?
जस्तो पूर्व राजाकै कुरा गरिरहँदा उहाँले यहीँ समाधान खोज्न उहाँ भन्दाखेरि चाहिँ देशभित्रै समाधान खोजौँ भनेर पनि उहाँले विज्ञप्ति निकाल्नु भयो जेनजी आन्दोलनपछि होइन।
हजुर,
तर उहाँले पनि त सक्नुहुन्थ्यो एउटा पूर्व राष्ट्र अध्यक्षका हैसियतले होइन, राष्ट्र प्रमुखको हैसियतले एउटा शान्तिपूर्ण समाधान खोजौँ, मुलुकभित्रै छलफल गरौँ भनेर यहीँ छलफल गरेको भए हुँदैन थियो
होइन, राजा होला, होइन, राजा त भारत जानै नहुने भन्ने हो र एउटा पूर्व राष्ट्र प्रमुखको सुन्नु हो, होइन, यहाँ त बनाउँछन्, नेपालमा त जे पनि बनाउँछन्, होइन, छोडिदिउँ, होइन।
होइन, जान पर्यो। तर अहिले जसरी भाष्य बनाइँदैछ नि त्यही साथ हो
अब उहाँहरूले आफूलाई पनि हेर्नु पर्यो, आफूका साथ हेरिएको छ। हो, तपाईँको के अरे उसको मोहन भागवतजीसँग पनि भेटघाट भएको भन्ने, होइन, सुनिएको छ, मिडियाहरूमा पनि आयो, होइन।
आइरहेको
अब हुन त मोदीसँग चाहिँ नि भेट भएको भन्ने फोटो चाहिँ नि विभिन्न के अरे माध्यमबाट पोस्टहरू भएका छन्, तर त्यो कुनै पनि आधिकारिक छैन, होइन।
त्यो कुनै आधिकारिक छैन।
मोदीले त्यसै पनि आजको मितिसम्म चाहिँ नि पूर्व राज परिवारको बारेमा बोल्नु भएको छैन, उहाँले प्रत्यक्ष बोल्नु पनि हुन्न, उहाँको मनको भित्री मनको कुरा चाहिँ नि बोल्ने मुखहरू अरू अरू छन्, होइन, अरू अरू माध्यमबाट बेला बेलामा आउँछ, होइन। त्यो अहिले उहाँहरूलाई पनि चासोको विषय छ, होइन। हिन्दुत्व को चाहिँ नि उसमा के अरे भावना बोकेर सरकार बनेको छ, 80% त्यहाँ चाहिँ नि हिन्दू छ, होइन, भारतमा छ 80% छ क्यारे, होइन, हिन्दू छ।
नेपालमा हिन्दू राज्य हिन्दूहरू छ।
उहाँहरूले नेपालमा पनि आफ्नो छिमेकी देशमा पनि त्यहाँ जस्तै चाहन्छ, त्यसले गर्दा भित्री भित्री गतिविधिहरू के भइरहेछ थाहा छैन। यता फेरि तपाईँको पूर्व राष्ट्रपतिज्यूले पनि राजाको चाहिँ नि फेभरमा चाहिँ नि बोलेको मैले सुने हिजो होइन अस्ति।
एमाले पनि सर्वपक्षीय सरकार माग्यो कि जेनजी अभियन्ताहरू पनि सर्वपक्षीय सरकार भन्न थाले।
के भन्नुभयो?
एमाले पनि सर्वपक्षीय सरकार भन्यो क्या।
हो हो हो
पूर्व राष्ट्रपतिले राजा पुनर्स्थापना हुन सक्छ भन्नु, राजसंस्था पुनर्स्थापना, जेनजी केही अभियन्ताहरू पनि सर्वपक्षीय सरकारको पक्षमा उभिनु, स्वयं एमालेका महेश बस्नेतले पनि सर्वपक्षीय सरकार माग्नु हैन।
हो हो
उतापट्टि शेखर कोइराला विराटनगरमा भारतीय नेताहरूसँग गोप्य भेटवार्ता गरिरहेको चर्चा पनि राजनीतिक वृत्तमा भइरहेको छ।
हो हो हो
विराटनगरमा हुनुहुन्छ यति बेला शेखर कोइराला, त्यहीँबाट दिल्ली पुग्न सक्ने सङ्केत पनि गरिएको छ।
हो, होइन हेर्नु यो हजुर
सो यी सबै घटनाक्रमहरू हेर्दा भू राजनीतिले कोल्टे फेर्न लाग्या त होइन भन्ने सङ्केतका रूपमा
हो, यसमा चाहिँ नि भित्री रूपले प्रत्यक्ष रूपले आँखाले त हेर्न पाइया छैन, तर खिचडी चाहिँ नि पाकिरहेकै हो जस्तो मलाई पनि लाग्छ। हेर्नुहोस्, किनभने विभिन्न नेताहरूले चाहिँ नि नेताहरूको हिजोका चाहिँ नि भनाइहरू हेर्नु, टिप्पणी हेर्नुहोस् होइन। अब चाहिँ नि विकल्प भनेको त्यही संस्था हो है, जुन संस्थालाई हामीले चाहिँ नि के अरे बानेश्वरबाट बिदा गऱ्यौँ टेबल ठोकेर, अब त्यही संस्था हो, त्यो संस्थाको विकल्प हुनै सक्दैन। अब त्यो अब
अलिकति लचक भएको देखियो क्या दलहरू पनि
हो दलहरू लचक भएको देखिया छ। अब यो बाहिर कहीँबाट चाहिँ नि सङ्केत पनि हुन सक्छ होइन, सङ्केत पनि हुन सक्छ। किन उहाँहरूले नै पटक पटक कुनै चाहिँ नि विषय बाहिर आयो भने विदेशीको हात भनेर प्याट्टै भनिदिइहाल्नुहुन्छ, उहाँहरूलाई कुनै सङ्कोच पनि छैन त्यो भन्नलाई।
भनिहाल्नुहुन्छ।
त्यो पुष्टि गर्न चाहिँ नि पर्दैन होइन, पुष्टि गर्न पर्ने भएको भए पो सजाय त्यो बोले बापत चाहिँ नि प्रमाणित भएन भने सजाय हुन्छ भन्ने भएको भए पो उहाँले बोल्नुहुन्थेन, जे बोले पनि भएको छ। तर तपाईँले भने जस्तो पक्कै पनि राजनीतिक दलहरू पनि अलि यो विषयमा नरम देखिनु होइन, यही पृष्ठभूमिमा राजाको चाहिँ नि भारत भ्रमण हुनु होइन, आरएसएसको चाहिँ नि अध्यक्ष राष्ट्रिय अध्यक्ष चाहिँ मोहन भागवतसँग भेट हुनु भनेको, भेट भएको भनेको चाहिँ नि तस्बिर सार्वजनिक हुनु होइन, समाचार आउनु भनौँ न, सामान्य भेटघाट त होइन त्यो तहको व्यक्ति होइन।
सामान्य भेटघाट त होइन त्यो
भनेपछि यसमा पक्कै पनि केही न केही नयाँ परिस्थिति चाहिँ नि विकास चाहिँ नि भइरहेको हो कि जस्तो मलाई पनि लाग्छ।
बन्दैछ।
हेर्नुहोस्
जस्तो बङ्गलादेशमा भइरहेको धर्म विरोधी गतिविधिहरू होइन, विशेष गरी हिन्दू युवाको विरोधी अभियान वा हत्या समेत गरियो विभत्स तरिकाले हिन्दू धर्मको भएकै कारण भनिएको छ होइन।
हजुर, विरोधी अभियान हो हो
हिन्दू धर्मका पक्षधरहरूले नेपालबाट पनि त्यो भएन, त्यहाँको राजदूतावासले एक किसिमले एक्सन लिनुपर्छ भनेर दबाब दिइरहेको परिस्थिति छ।
हो हजुर।
जस्तो त्यहाँको धर्म विरोधी अभियानले यहाँ पार्न सक्ने अब के अरे प्रभाव के देख्नु भएको छ?
होइन, तपाईँको बङ्गलादेशीहरू त्यहाँ बस्न नसकेर होइन प्रशस्त रूपमा चाहिँ नि छिमेकी देशहरू चाहिँ नि आउने क्रम त सुरु भएको छ नि होइन, सुरु भएको छ।
भइसक्यो।
त्यसलाई म भन्छु घुसपैठ होइन, त्यो भएको छु। त्यसमा सबै चाहिँ नि जेन्युन समस्याले पिरुलिएका त चाहिँ नि हुन्नन् नि होइन, हुँदैनन् नि होइन। त्यसको आवरणमा चाहिँ नि विभिन्न व्यक्तिहरूले पनि प्रवेश चाहिँ नि गर्न सक्ने अवस्था रहन्छ। हेर्नुहोस्, त्यो त हो, त्यो त गम्भीर, त्यही भएर भने नि तपाईँको
आतङ्ककारीहरू पनि प्रवेश गर्न सक्छन्। भारतले त्यो भएर सीमानाका बन्द गरिसक्यो बङ्गलादेशसँगको।
हो। जबकि बङ्गलादेशसँग हाम्रो डाइरेक्ट चाहिँ नि के अरे बङ्गलादेशसँग भारतको र म्यानमारको मात्रै सीमा जोडिन्छ क्यारे, हाम्रो नेपालको मलाई लाग्दैन होइन। मलाई नेपालसँगको सीमा चाहिँ नि लाग्छ कि लाग्दैन मलाई त थाहा छैन। मैले बुझेसम्म म्यानमार र तपाईँको भारतसँग चाहिँ नि बङ्गलादेशको सीमा लामो छ, लामो जोडिन्छ होइन। अब त्यहाँबाट चाहिँ नि आउने भनेको होइन आतङ्ककारीको चाहिँ नि रूपमा पनि कोही चाहिँ नि प्रवेश गर्यो भने होइन, त्यहाँ यहाँ बसेर त्यहाँ भारतमा तपाईँको विभिन्न ठाउँमा टेरर एट्याक गरेर यहाँ आएर बसेका होइनन् भने धेरै व्यक्तिहरूलाई त धेरै चाहिँ नि आतङ्ककारीहरूलाई तपाईँको ठुलो पुरस्कार राशि घोषणा गरेको आतङ्ककारीलाई यहाँबाट प्रहरीसँगको समन्वयमा लिएर गयो नि होइन। त्यो चाहिँ नि टेन्सन छ हेर्नुहोस्। त्यसले गर्दा अघि तपाईँले भन्नुभयो नि नेपाल पनि मा पनि त्यसको त्यो रोगको चाहिँ नि बाछिटा चाहिँ नि आउन सक्छ हेर्नुहोस्। त्यसले गर्दा हामी सबै चाहिँ नि गम्भीर हुनुपर्ने हो एकदम सबै गम्भीर
अहिले भू राजनीतिको चपेटोमा छौँ त्यसो भए हामी होइन। केही नयाँ भयो भने अथवा नयाँ राजनीतिक परिवर्तन फेरि भयो भने त्यो भू राजनीतिकै चलखेलमा बलमा हुने देखिन्छ होइन।
हो। अहिले फेरि हेर्नुहोस्, अहिले फेरि तपाईँको यो क्षेत्रलाई सुपर पावरहरूले आँखा गाडेर बसेका छन्।
नेपालबाट अब सम्भव छैन।
विभिन्न नाममा, विभिन्न आवरणमा, विभिन्न तपाईँको त्रिदेशीय होइन, दुई देशीय, त्रिदेशीय, बहुपक्षीय होइन सुरक्षा के अरे तपाईँको सङ्गठनहरू बनेका छन्। हेर्नुहोस्, सुरक्षा चासो देखाएर विभिन्न मञ्चहरू, फोरमहरू बनेका छन्। त्यसमा विभिन्न देशहरू चाहिँ नि विभक्त छन्। सबैको स्वार्थ अहिले तपाईँको यो क्षेत्रमा हिन्द प्रशान्त महासागरमा केन्द्रित छ अहिले। हेर्नुहोस्, यो बेला चाहिँ नि भारत चाहिँ नि मुख्य चाहिँ नि के अरे पार्टनरको रूपमा चाहिँ नि अगाडि सारेको चाहिँ नि अवस्था छ। मैले भन्न खोजेको वैश्विक राजनीतिमा भारतले आफ्नो स्थान धेरै माथि बनाइसक्यो। अर्कोतिर चाहिँ नि चीन पनि हैन सुपर पावरको रूपमा चाहिँ अगाडि छ। यो बीचको चेपुवामा को छ? हामी छौँ। यो बेला यहाँको चाहिँ नि के अरे भूगोल, यहाँको भूगोलमा अनरेस्ट नहोस् भन्ने चाहिँ नि चाहन्छ सबैले। यही बेला धर्मको नाममा त्यहाँ चाहिँ हिंसा भट्किएको छ, त्यसले असर त चाहिँ नि हामीलाई पार्छ हेर्नुहोस्।
जस्तो डेस साहब, एउटा प्रश्न, उसो त यो तपाईँसँग जोडिने प्रश्न होइन, तर तपाईँले यसमा आफ्नो स्वतन्त्र विश्लेषण गर्ने कुरा हो होइन।
हजुर
हामीले जहिले पनि यो विषयमा हामीले योभन्दा अगाडि पनि समीक्षा गऱ्यौँ। भूरान्तिको प्रभाव त हुन्छ नै हरेक क्रान्ति परिवर्तनका आन्दोलनमा, चाहे 7 सालमा होस्, 46मा होस् होइन, 62 63मा होस्, अझ जनयुद्ध त भारतकै आवरणमा गरिएको भनेर आरोप लगाउँछन् होइन।
हजुर हजुर हजुर
अस्तिको जेनजी आन्दोलन पनि फेरि पश्चिमबाट सञ्चालित भनेर आरोप लगाएकै छन् लगाउनेहरूले होइन। यसो भइरहँदा अहिले पनि फेरि भूरान्तिकै प्रभावमा नेपालमा यो व्यवस्था परिवर्तन गर्ने जुन किसिमका दुस्साहसहरू भएको देखिन्छ होइन। कतिपयको आश भूरान्तिको प्रभावले नै यो व्यवस्था फाल्न पर्छ भन्ने पनि देखिन्छ, त्यो आशय व्यक्त गरिरहेका छन्। यसो हेर्दा नेपालमा कस्तो व्यवस्था चाहिने, नेपाललाई कस्तो व्यवस्था सुहाउँछ होइन, नेपाललाई के व्यवस्था हुँदा ठिक हुन्छ भन्ने कुरा किन नेपालमै डिसिजन हुँदैन? आन्दोलन चाहिँ नेपालीहरूले गर्ने।
हो,
जस्तो अहिले भारत पूर्व राजाको भारत भ्रमणलाई निकै चासोका रूपमा हेरिएको छ नि, जसरी उहाँ त्यहाँ जाने बित्तिकै राजसंस्था फर्किन्छ भन्ने रूप कोणबाट जसरी हेरिएको छ, त्यसो भए कहिलेसम्म होइन नेताहरू पनि त्यसरी नै भारत गएर डिसिजन गर्ने अनि राजा राष्ट्रवादी भनेका पनि भारतमै गएर डिसिजन गर्ने हो भने
हजुर हजुर हजुर। होइन, इतिहासले पनि त्यो अवस्था चाहिँ नि बनाइदियो कि हिजोका दिनमा राजा त्रिभुवन त्यो बेलामा भारत गएको विषय नै हेर्नुहोस् न।
यो त परतन्त्र जस्तो भएन र।
हो त हो त हो त, हामीलाई त्यो राष्ट्र नभई हुन्न है। हाम्रो व्यवस्था
त्रिभुवनले पनि प्रजातन्त्रलाई भारतमै गएर हस्ताक्षर गर्नुभयो।
परिवर्तनमा पहिलेदेखि नै, राणा शासनकालदेखि नै व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण भूमिका हाम्रो हो
जसको 2007 सालको कुरा गर्ने हो भने तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू र त्रिभुवन र नेपाली काङ्ग्रेस बीच सम्झौता भयो भारतमा।
हो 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 हो
त्रिभुवनले त भारत गएर बुझाएका थिए प्रजातन्त्र।
हो हो
सघाउने पनि त दायित्व हो नागरिकको, तर त्यो कुरा किन बुझ्दैनन्?
हो त हो, कानुनी बुझ्नुपर्छ। जस्तो आयोगको चाहिँ नि पोल्टामा हालिदिएको छ, कति 10 बुँदे सहमति भयो होइन अस्ति, 10 बुँदे नै हो जस्तो लाग्छ मलाई।
10 बुँदे
10 बुँदेमा एउटा बुँदा के छ भन्दाखेरि त्यही तपाईँले अहिले भन्नुभयो नि के अरे जेनजी भाइ बहिनीहरू जो पूर्वपक्षमा छन् होइन, तिनीहरूको चाहिँ नि माग के तिनीहरूलाई हिरासत मुक्त होइन गर्नको लागि आयोगले चाहिँ नि सरकारलाई सिफारिस गरोस्।
हो, थुना मुक्त गर्नु
त्यसको लागि त धेरै टाइम लाग्छ हेर्नुहोस्।
हो,
त्यसको लागि त छुट्टै यो आयोगको कार्यक्षेत्रभित्र त्यसलाई प्रवेश गराउनु यो आयोगले गर्न सक्ने विषय हो जस्तो मलाई लाग्दैन हेर्नुहोस् होइन। त्यो फौजदारी न्याय प्रक्रियाको सिफारिस भन्ने कुरा सिफारिसको तहसम्म जान पनि त समय लाग्ला नि त।
हो हो।
मेन्डेट एउटा छ, यो न्यायिक फौजदारी प्रक्रियासँग चाहिँ नि सम्बन्धित हो, सिफारिस गर्न सक्ने होला तर त्यसको लागि पनि त समय लाग्छ। उहाँहरूले गर्न सक्नुहुन्छ के त्यो चाहिँ नि आधिकारिक बढी चाहिँ नि हुन सक्छ, त्यो कुरा पनि छ नि होइन। यो अवस्थामा चाहिँ नि हामीहरूले लेणे ढिपी गरेको जस्तो लाग्यो हेर्नुहोस्। हामीलाई त हामी जस्तो स्वतन्त्र नागरिकले त मुलुकमा शान्ति सुरक्षा अमन चयन होस् भन्ने चाहन्छन्। राजनीति जसलेसुकै गरोस् हामीलाई नो मतलब, राजनीति जसले नयाँले आउनेले गरोस् कि पुरानोले आउनेले गरोस् कि हामीलाई नो मतलब, सुशासन होस् मुलुकमा होइन। अब अहिले भूराजनीति यति गम्भीर मोडमा छ हेर्नुहोस्, त्यो कुरा चाहिँ नि हामीहरूले बुझ्दैनौँ।
ओके डिआई साहब, जस्तो बुरान्तीकै कुरा गरिरहँदा तपाईँले त्यहीमै प्रवेश गर्नुभयो, जस्तो यही तरल अवस्था रहिरह्यो भने होइन हामीले समयमा निर्वाचन पनि गर्न सकेनौँ, न त सर्वपक्षीय समाधान पनि खोज्न सकेनौँ, मुलुकलाई निकास दिन सकेनौँ भने त्यो अवस्थामा यहाँ पर्ने भूरान्ति प्रभाव, यहाँ हुने जोखिम के हुन सक्छन्?
हजुर हजुर, के फेरि भन्नु त?
जस्तो हामीले समयमै निर्वाचन गर्न सकेनौँ, फागुन 21मा भनेको छ निर्वाचन गर्न सकिएन अथवा धाँधली भयो, निर्वाचन भाँडियो र फेरि यही किसिमको तरल अवस्था रह्यो या सर्वदलीय सहमति मार्फत पनि निकास खोज्न सकिएन, केही पनि गर्न सकिएन, यस्तै आन्दोलन भइराख्यो, यस्तै अस्थिरता भइराख्यो भने त्यति बेला भूरान्तिको प्रभाव के हुन सक्छ नेपाल?
हो हो हो, भएन। तपाईँ विश्वलाई हामीले नेपाल असफल राज्य भयो भनेर सन्देश जाँदैन?
असफल राज्य भयो भनेर सन्देश जाँदैन।
हो, जान्छ।
त्यो भयो भने विश्वले हेर्ने दृष्टिकोण नेपाललाई के होला, नेपाल कहाँ जाला? अनुदानमा, सहयोगमा, ऋणमा टिकेको देश हो यो, हो कि होइन?
हो,
अहिले एउटा जेनजी आन्दोलनले लगानी पछि हटिसक्यो। यो कति वर्षसम्म बहुराष्ट्रिय कम्पनीहरू वा ठुला ठुला होइन तपाईँको संस्थाहरू नेपालमा लगानी गर्न नआउलान्। हेर्नुहोस्, अझै कति वर्षसम्म नेपालकै हाम्रै उद्योगपति होइन ठुला ठुला चाहिँ नि के अरे व्यापारीहरूले नै आफूले लगानी गरेको के अरे सुरक्षित चाहिँ नि आफ्नो लगानी सुरक्षित चाहिँ नि नहुने भनेर चिन्तित छन्, थप लगानी गर्न उहाँहरू इच्छुक हुनुहुन्न। यो अवस्था भयो भने नेपालको चाहिँ नि पोजिसन चाहिँ नि के होला ल भन्नुहोस् त। हेर्नुहोस्, सबैभन्दा ठुलो त चीन र भारत को मैले देख्छु। नेपालमा असुरक्षा के अरे अनरेस्ट होस् भनेर त्यो देशहरूले चाहँदैन। हेर्नुहोस्, ठुला ठुला बोइङ जस्ता विमान अपहरण हाम्रै देशको भूमिबाट भएको हो कि होइन? त्यो त छिमेकी देशहरूले त भुल्दैन कहिले पनि। हेर्नुहोस्, भुटानी शरण के अरे तपाईँको तिब्बतको विषयलाई लिएर चीनले हामीलाई चाहिँ हेर्ने दृष्टिकोण पनि त्यत्तिकै गम्भीर छ। हेर्नुहोस्, बुझेका त छौँ हामीले, तर सिरियसनेस चाहिँ नि देखाउन सकेका छैनौँ। हेर्नुहोस् होइन, यी गम्भीर विषयहरू हुन्। हेर्नुहोस्, यो कुरामा चाहिँ नि अहिले नयाँ आएकाहरूले मेन कुरो त पुराना त पुराना भइगए होइन, अब के भन्नु उहाँहरूको विषयमा, नयाँहरूमा पनि गम्भीरता मैले देखिनँ। सबैलाई कताबाट हुन्छ सत्तैमा चाहिँ नि जानु छ, कोसँग समीकरण गरेर हुन्छ सत्तैमा जानु छ। हेर्नुहोस्, गम्भीर कोही तपाईँले देख्नु भएको छ आजको मितिसम्म? हेरौँ, अब केही दिन त छ अझै, हेरौँ, तर गम्भीरता चाहिँ नि मैले देख्दिनँ। हेर्नुहोस्, लडाइँ छ, एक बाक युद्ध छ अहिले, उसले उसलाई, उसले उसलाई, कसैले कसैलाई बाँकी आरोप र प्रत्यारोपणमा कसैले कसैलाई बाँकी राख्ने के अरे मानसिकतामा बसेको मैले देख्छु।
आरोप प्रत्यारोप, म चाहिँ ठिक,
हेर्नुहोस्, बाँकी नराख्ने
यस्तो भयो कि म चाहिँ ठिक, मैले गरे चाहिँ ठिक, मैले भने सबै ठिक, मैले गरेको कुरा चाहिँ सबै हुनुपर्छ, तर अरू सबै गलत, अरूले गरे बेठिक भन्ने प्रवृत्ति नै नेपाली प्रवृत्ति भयो होइन।
हो, अरू सबै बेठिक, गलत हो, एकदम हो। त्यो त तपाईँले कति गर्नुभयो हिजो, जनताले त मूल्याङ्कन त गरेकै छन् नि। अब आउने म त भन्छु अडिट गर्नुपर्छ, अडिट यो चाहिँ नि यदि चुनाव भयो भने अहिले होला नहोला थाहा छैन होइन, केही टर्ला, केही टर्यो भने पनि चुनाव त होला नि।
सम्भावना निकै कम देखियो, पछाडि सर्ने हुन्छ।
प्रजातान्त्रिक मुलुकमा त निर्वाचन त गहना हो नि होइन, तपाईँको निर्वाचन त होला, गम्भीर अडिट गरेर, अडिट त जनताले गरिरहेछ नि, तर इमान्दारिता जनताले देखाउनु पर्यो त्यो दिन जुन दिन चुनाव हुन्छ 8 देखि 5 बजे। त्यही हामी चुक्ने नै त्यही हो कि त्यही बिन्दुमा चाहिँ नि चुकेको कारणले गर्दा।
होइन, जस्तो डिआई साहब ओलीले किन टेरेनन् भनौँ त यो आयोगलाई अथवा यो सरकारलाई, किन त्यसरी उहाँले अहिलेसम्म पनि त्यो आफ्नो अहङ्कार जारी राख्नु भएको छ? हिजो त झन् उहाँले बरु गोली ठोक भन्नुभयो
यो हेर्नुहोस्, यो मिन्जी बडा गम्भीर विषय हो। त्यो तहको व्यक्तिबाट यस्ता यस्ता चाहिँ नि टिप्पणीहरू आउँछन्, साह्रै दुःख लाग्छ। हेर्नुहोस् एकदम कुनै किन अब कार्कीज्यू जुन सभापति के अरे सरी अध्यक्ष हुनुहुन्छ छानबिन आयोगको, उहाँले चाहिँ नि आयोग गठन हुनुभन्दा अगाडि जेनजी आन्दोलनको लगत्तै उहाँहरू लक्षित केही टिप्पणी चाहिँ नि सोसियल मिडियामा गरिदिनु भयो।
गौरीबहादुर कार्की।
उहाँहरूले मुख्य चाहिँ नि उहाँहरूको चाहिँ नि इस्यु नै त्यही कुरालाई छ जस्तो मलाई लाग्छ।
एउटा नागरिकका हैसियतले त्यो त पायो नि जसले पनि, अहिले पो आयोगको प्रमुख हुनुभयो होइन उहाँ, त्यो बेला त नागरिक हुनुहुन्थ्यो, त्यही देशको नागरिकले गरेको युवा पुस्ताको आन्दोलन थियो, त्यो आन्दोलनमा सहभागी के अरे त्यो आन्दोलनमा समर्थन गर्ने कुरा कसरी अनजायज हुनसक्छ, कसरी गलत हुनसक्छ?
एउटा हो हिजो एउटा नागरिकको हैसियतले हो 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 त्यही त होइन, त्यो उहाँहरूलाई मुख्य विषय त्यही छ। तर एउटा के भन्दाखेरि अब उहाँहरूलाई त धक्का लागेको छ ठुलो।
अनि उहाँहरू त असंवैधानिकै भन्नुहुन्छ क्या यो आयोगलाई, असंवैधानिक सरकारले बनाएको असंवैधानिक आयोगमा
अब राष्ट्रपतिज्यूको चाहिँ नि सर्वोच्चलाई प्रत्युत्तर दिँदा होइन, सर्वोच्चलाई चाहिँ नि लेख्दाखेरि प्राइम मिनिस्टर त्यो बेलाको प्राइम मिनिस्टरकै सिफारिस र सहमतिमा बनाएको भनेर राष्ट्रपति जस्तो संस्थाले झुटो बोल्यो होला भनेर सर्वोच्च अदालतलाई लेखेको प्रत्युत्तरमा झुटो होला त त्यो।
केपी ओलीकै सिफारिसमा प्रधानमन्त्री बनाएको छ। पत्र
यो जे बोल्दै पनि हुन्छ।
पक्कै पनि होइन।
हेर्नुहोस् त, यो त मैले भने नि के हो, जनता के अरे आन्दोलनकारीहरू पनि तपाईँको एक हुन सकेनन्। हेर्नुहोस्, मेन कुरा के, आन्दोलनकारीहरू पनि एक हुन सकेनन्। उहाँहरू सबै ठुला दलले आन्दोलन गरेका युवा भाइ बहिनीहरूको नाडी छामे जस्तो भयो के
सरकार पनि कमजोर देखियो नि डिआई साहब, यतिसम्म गर्दा त एउटा एक्सनमा उत्रिनु पर्ने होइन र?
सर। होइन होइन, बाँकी त छ त। अहिले त गृहमन्त्रीलाई नै चाहिँ नि पत्र काट्यो कि काटेन थाहा छैन हामीलाई, बाँकी छ क्यारे।
बाँकी छ यो हप्ताभित्र
हेरौँ न, सरकार चाहिँ नि कमजोर हो होइन भन्ने कुरा त अब उहाँहरूको चाहिँ नि अवधि बाँकी छ नि, हेरौँ न होइन।
हेर्न बाँकी छ।
अहिले नै अब सरकारले त प्रयास त गर्ला होइन, आयोगले नै गर्ला। पहिला त सरकारभन्दा पनि आयोग हो नि त, आयोगले बोलाउला, उहाँहरूको बिचमा के संवाद हुन्छ, त्यसपछि सरकारको विषय भयो होइन।
तर यस्तै पऱ्यो भने त घरमै गएर भए पनि बरु बयान लिने देख्यो क्या, सरकार त्यति कमजोर देखियो।
होइन, माधव नेपालजीलाई त घरमै लिएर त्यो बयान होइन नि, त्यो त चिया खाँदै, चिया पनि अब उहाँहरूले खानुभयो कि खानु भएन, त्यो त घरमै गएर हजुर हजुर के छ यसमा हजुरको विषय भन्ने कुरो भएको थियो नि 2 वर्ष अगाडि, 1.5-2 वर्ष अगाडि होइन। अब त्यो अवस्था अब के होला उहाँहरूले कसरी,
नेपालमा कानुन भनेको लाग्ने भनेको सर्वसाधारणलाई मात्रै भएन, कमजोरहरूलाई मात्रै।
मैले धेरै पटक भन्छु कि नेपालमा दुई किसिमको कानुन प्रिभेल भए जस्तो लाग्छ। एउटा सर्वसाधारणलाई घोषणा गरी फरकै पर्दैन।
घोषणा गरे नै फरक पर्दैन थियो भन्छ। नेताहरूलाई एउटा, अलि उच्च तहको व्यक्तिहरूलाई एउटा कानुन, सर्वसाधारणलाई एउटा कानुन।
मैले त यो कुरा तपाईँले भनेको कुरा 50 चोटि बोलेको छु मिडियामा। तपाईँ हामीलाई एउटा कानुन छ होइन, तपाईँ हामीलाई फौजदारी अपराध संहिता 2074 आकर्षित हुन्छ, अन्य उहाँहरूलाई चाहिँ नि कुनै पनि कानुन छैन, उहाँहरू संविधानभन्दा माथि हो।
हो हो।
संविधानभन्दा माथि भएको हैसियतमा बसेको व्यक्तिहरूबाटै यस्ता अभिव्यक्तिहरू आउँछन्। म आउँदिनँ, कानुन के हो मुलुकको।
सुरु गरौँ सर।
हुन्छ भाइ, सुरु गर्नुहोस् ल।
दर्शक बिना फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि दैनिक चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरू उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला फेरि जिन्जी आन्दोलन एक किसिमले भन्ने हो भने सेलाउन नपाउँदै अर्को आन्दोलनको घोषणा गरेका छन्। जिन्जी आन्दोलनका अभियन्ता भनेर चिनिएका मिराज ढुङ्गाना, जो गत भाद्र 23 र 24 गते भएको विद्रोहमा जिन्जी आन्दोलनमा एक किसिमले आह्वान गरे तर आफै सहभागी भएनन्, लुकेर बसे।
हो
जो आन्दोलनमा सहभागी थिएनन् तिनले नेता करार गर्दै फेरि अर्को आन्दोलनको घोषणा गरेका छन् र सर्वपक्षीय सरकार मागेका छन्।
हजुर,
केही समय अगाडिसम्म उनी प्रत्यक्ष निर्वाचित कार्यकारीको सुगा रटान लगाइरहेका थिए।
पक्षमा हो।
सुगा रटान लगाइरहेका मिराज ढुङ्गाना एकाएक सर्वपक्षीय सरकारको माग लिएर कसरी आइपुगे, किन आन्दोलन गर्दैछन्, के पुगेन? 76 जनाको बलिदानी भइसक्यो, देशका ऐतिहासिक धरोहरहरू जलाइसकियो, एक किसिमले भन्ने हो भने देश नै ध्वस्त भइसक्यो, नेताहरूको भागाभाग भइसक्यो। अब जनादेश मार्फत नयाँ सरकार बनाउने बाटोमा हिँड्नुपर्ने जिन्जीहरू फेरि किन रान्ती रोटी सेक्ने नाममा कसैबाट परिचालित भएर कतै रान्ती रोटी सेक्ने काम त गर्दै छैनन्, कतैबाट परिचालित त छैनन् भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। यो सँगै पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला भारतमा छन्। अब उनको विषयमा पनि विभिन्न टिका टिप्पणी भइरहेका छन्। कतिपयले मोदीलाई भेट्यो भनेका छन्, कतिपयले होइन भनेका छन्। आरएसएसका प्रमुखसँग त उनको भेटवार्ता भएको सञ्चार माध्यममै खबर आइसकेका छ। यी लगायतका विषयवस्तुहरू हामीसँग छन्। अब सुदन गुरुङले गृहमन्त्रीको नम्बर नै सार्वजनिक गरेर यो गृहमन्त्रीलाई फोन गर्नुहोस्, आफै सोध्नुहोस् भनेर भन्दिए। यो राज्य सत्ता कस्तो बनाउन खोज्या हो जिन्जी साथीहरूले भन्ने प्रश्न पनि उठेको छ। एउटा गृहमन्त्रीको नम्बर सार्वजनिक गरिदिने, प्रत्येकले फोन गरेर भन्ने, यही प्रक्रिया खोज्या हो कि यस्तै विधिको शासन खोज्या हो कि भन्ने प्रश्नहरू पनि उठेका छन्। यी लगायतका विषयवस्तुमाथि हामी समीक्षा गर्ने प्रयास गर्दैछौँ। संसद पुनर्स्थापनाको माग पनि चर्को रूपमा उठाइएको छ। हामीसँग हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी। सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। हामीले 3 महिना अगाडि मात्रै एक किसिमले त्यो आन्दोलन आवश्यकता थियो, त्यो अपरिहार्य थियो, तर त्यो आन्दोलन हिंसात्मक हुन पुग्यो, विद्रोहमा परिणत भयो र हामीले हाम्रा ऐतिहासिक धरोहरहरू आँखै अगाडि जलेको हेर्न पर्यो र हाम्रा 76 जना साथीहरू अथवा हाम्रा नागरिकहरू, विद्यालय उमेर समूहका विद्यार्थीहरूको छातीमा टाउकोमा गोली हानी सडकमै ढलाउने काम भयो, सडकमै मरे उनीहरू हैन, उनीहरूको विभत्स हत्या भयो। त्यति हुँदा पनि फेरि आन्दोलनबाट मान्छेहरू सन्तुष्ट छैनन्, भनेअनुसारको माग पनि पुरा भएन, राज्यले पनि गर्न सकेन र निर्वाचनको मिति घोषणा भएको छ। अब त्यो निर्वाचन विफल बनाउने, निर्वाचन हुन नदिने पक्षमा अधिकांश देखिन्छन्। अब फेरि आन्दोलन किन गर्यो होला भन्नुहोस् त, त्यो मिराज ढुङ्गानाले किन आन्दोलनको घोषणा गर्नुभयो होला जस्तो लाग्छ?
मिन्जी, यो तपाईँले अप्रत्याशित रूपमा प्राप्त गर्नुभएको कल्पनै नगरिएको उपलब्धिलाई तपाईँले अपनत्व दिन नसकिरहेको अवस्थामा हो, तपाईँले नसोचेको विषय हो नि त्यो।
हो,
तपाईँले जुन प्राप्त गर्नुभयो त्यो अमूल्य कुरालाई के अरे को प्रति अपनत्व चाहिँ नि ग्रहण गर्न नसकिरहेको बेलामा फेरि तपाईँले आन्दोलनको घोषणा गर्नुहुन्छ भने यो आन्दोलनलाई चाहिँ नि मजाकको विषय बनाइएको बाहेक अरू के पनि होइन। जुन व्यक्ति जुन पात्रले नेतृत्व गरेको भनिएको आजबाट सुरु गर्न लागेको आन्दोलन छ, उहाँ नै हिजो के अरे तपाईँको के भन्छ कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारीको माग प्रत्येक कार्यक्रममा सुगा रटान रट्नुहुन्थ्यो उहाँले।
प्रत्यक्ष निर्वाचित सरकार प्रत्येक कार्यक्रममा त्यही रटान लगाउँथ्यो उनले।
अझै पनि तपाईँहरूको मिडियामा उहाँको भनाइहरू सुरक्षित छन्।
हो,
हो, यो 81 युटर्न कहाँबाट आयो? सर्वपक्षीय सरकारको गठन, यो त तपाईँले हिजो फालेको सरकारको माग हो, हो कि होइन?
ओलीहरूले भनिराखेका छन्।
हो त, तपाईँले फालेको सरकारको माग हो।
हो,
यहाँ तपाईँले आफू तपाईँसँगैको के अरे सहयात्री साथीहरूले के अरे मृत्युवरण गर्नुभयो, गरेर चाहिँ नि प्राप्त गरेको उपलब्धिलाई तपाईँले संस्थागत गर्न नपाउँदै हिजोका पुराना दल जसलाई तपाईँहरूले फ्याल्नुभयो उहाँले नै अगाडि सारेको एक सूत्रीय माग अहिले त्यही छ। हो, त्यसमा तपाईँले किन चोचो मिलाउनु भयो? कुरा यो सोचनीय छ। के अरे आन्दोलनमा जानुभन्दा पहिले नै विद्यार्थी भाइ बहिनीहरूले यो विषयलाई सोच्न जरुरी छ। सबैभन्दा पहिला तपाईँ हिजो कुन मार्गमा हिँड्नु भएको थियो, आज त्यो मार्गलाई चटक्कै बिर्सेर किन चाहिँ नि धारिलो बाटोमा हिँड्न खोज्नु भएको छ, हैन? हिजोका दिनमा त डे वानमा त तपाईँहरू नै चुक्या हो त। डे वानमा तपाईँ प्रत्यक्ष निर्वाचित होस् कि अन्य जुन मागहरू अगाडि सार्नु भएको छ त्यो मागलाई सम्बोधन कसरी गर्ने भन्ने एउटा चाहिँ नि एकल निर्णय नगरिकन सरकार बनाउनु भयो। ठिक छ, निर्वाचन चाहिँ नि म्यान्डेट दिनुभएको छ, हैन? सरकारले काम पनि गरिरहेछ। 81 पुरानै दलहरूले जो आजको मितिमा पनि अलोकप्रिय छन्, तपाईहरूकै साथीहरूलाई उहाँहरूले आतंककारी घोषणा गरिसक्नुभयो। तपाईहरूको औचित्यै केही छैन, तपाईँहरू हाहाहुमा बनेको सरकार हो भने तपाईहरूलाई त झिनो पनि तपाईँको महत्त्व नदिएका दलहरूले रटान लगाइरहेको विषय अहिले तपाईँले चपक्क समाउनु भयो। यसलाई के भन्ने, यो दुर्भाग्य चाहिँ नि होइन। उहाँहरूले उठाएको मागमा तपाईँ आन्दोलन गर्न जाँदै हुनुहुन्छ। यो किन, कताबाट, यो कुनै सबैले हेर्नुहोस्, हिजोबाट सबैले के भनिरहेछन्, आन्दोलन गर्न गइरहेको यो भाइ बहिनीहरू यो जो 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 हुनुहुन्छ यो कतैबाट परिचालित त होइन। यो मेरो शब्द होइन,
उठेको प्रश्न
अहिले उठेको सबैले यो कुराहरू चाहिँ नि एक अर्कालाई प्रश्न गरिरहेछन्, के का लागि त माग। जस्तो जस्तो हिजो केही मागहरू मैले देखेँ, यो सर्वपक्षीय सरकार बाहेक सम्पूर्ण मागहरू सरकारकै तहबाट सम्बोधन गर्ने तहका छन्। सरकारले नै त्यसलाई चाहिँ सम्बोधन गर्न सक्छ र कतिपय मागहरू उहाँहरूले उठान गरेको मागहरू चाहिँ नि के अरे सहमति चाहिँ नि भइसकेका पनि छन्।
सहमति भइसकेको छ, हस्ताक्षर समेत भइसकेको छ।
हो, तपाईँहरूले नै हस्ताक्षर गर्नुभएको छ। 81 हिजोका दिनबाट यो सर्वपक्षीय सरकार कहाँबाट आयो? हो, अदालतको व्याख्या कुरौँ, अदालतको होइन क्षेत्राधिकारभित्र रहेको छ, निर्णय आएको छैन, त्यो व्याख्या कुरौँ। त्यसपछि तपाईँको कि त चुनाव हुने वा नहुने, त्यसपछि तपाईँहरूले उठान गर्नुभएको विषयहरूको बारेमा डिस्कोर्स होला, तपाईँहरू एक थलोमा आउने वातावरण बन्ला, त्यसपछि निर्वाचन होला, ठिक छ, त्यो हेरौँ न। तर 81 यो चाहिँ कहाँबाट आयो कि यो माग?
जस्तो देश सबैतिरबाट हेर्दा जो पनि फेरि मुलुकलाई द्वन्द्वतिर धकेल्ने होइन, हिंसा भड्काइराख्ने, मुठभेड बनाइराख्ने, मुठभेडको स्थिति सिर्जना गरिराख्ने मुडमा त्यो प्रयासमा, त्यो दुस्साहसमा देखिन्छन् नि।
हजुर
दलहरू पनि त्यही देखिन्छ।
हो, सबै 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 कोही पनि छैन
एमाले सर्वपक्षीय सरकार भनेको छ, अझ तेस्रो पटक कार्यकाल के अरे तेस्रो कार्यकालका लागि अध्यक्ष जितेपछि त ओलीले ठाडै धम्क्याए फेरि सरकारलाई, हामी देखाइदिन्छौँ, एमालेलाई छुने प्रयास मात्रै गर्यो भने, त्यो भनेको आफूलाई छुने प्रयास गर्यो भने देखाइदिन्छु भनेर भन्नुभयो।
धम्कीको। हो हो
हिजो मात्रै उहाँले बरु गोली ठोक्यो हुन्छ, म बयान दिन्न भने।
हो हो।
यसो हेर्दा त अब सरकारले बयान त लिने होला, आयोगले नलिकन त नछाड्ने होला। अब उहाँहरू खुला चुनौती दिइराख्नु भएको छ, हामी छोड्दैनौँ, छुने मात्रै प्रयास गर्यो भने, बयान लिने मात्रै प्रयास गर्यो भने राम्रो हुँदैन भनेर धम्क्याइरहनु भएको छ। मुलुक कतातिर जाँदैछ भन्नुहोस् त, फेरि जनताले दुःख पाउने होला फेरि।
अहिले आजको मितिमा बङ्गलादेश जस्तो अवस्थामा हामीले देखिरहेछौँ नि, त्यही बनाउने, फेरि त्यही बनाउने।
हेर्नुहोस् त, त्यहाँ त्यही प्रयास हुँदैछ नि अब।
हेर्नुहोस् त, कोही गम्भीर देखिन्न, कोही एकजना पनि सडकमा आएको हो नि, गिरफ्तार गरिस् भने हेर आएको हो नि, तर अहिले उहाँ बिहाइन्ड the बार हुनुहुन्छ। प्रत्येक दिन चाहिँ नि मुठभेड हुन्छ सुरक्षाकर्मीसँग, यहाँ त कसैलाई छुन पनि सकिँदैन।
हामी बङ्गलादेशकै कुरा हेरौँ न, त्यहाँ चाहिँ मानौँ कि एउटा प्रधानमन्त्रीलाई, तत्कालीन प्रधानमन्त्रीलाई मृत्युदण्डसम्मको घोषणा गरेको छ, अनि अर्को अदालतले फेरि आजीवन जेल सजाय गरेको छ होइन।
हजुर हो त, हो हो,
त्यहीँकै दृष्टान्त हेर्ने हो भने पनि यहाँ पनि त्यही भइदियो भने के हुन्छ भनौँ,
यहाँ छुन सकिन्न, छुन के कुरो गर्नुहुन्छ तपाईँ, त्यो त छोडिदिनुहोस्, त्यो मिल्दैन
छुन समेत सकिँदैन। मानौ यहाँ मृत्युदण्डको त सजाय दिन मिल्दैन, कानुनमै छैन, तर यही सजायमा, यही कसुरमा मानौँ यदि दोषी भेटेर जेल सजाय भएको खण्डमा के गर्नुहुन्छ उहाँले? उहाँ पनि नागरिकै हो।
हाम्रो। हो, तपाईँले ठिक भन्नुभयो। हामीले संयुक्त राष्ट्रसङ्घमा होइन सँग हामीले चाहिँ नि एउटा लिखित चाहिँ नि उ गरेका छौँ होइन, नयाँ नेपालमा नयाँ कानुन बन्दाखेरि नयाँ कानुन कुनै बन्ने भयो भने त्यसमा मृत्युदण्डको प्रावधान राखिने छैन भनेर हामीले सिग्नेचरै गरेका छौँ। त्यो हिसाबले हामी कहाँ मृत्युदण्डको प्रावधान छैन होइन। अब हाम्रै यही छिमेकी देशहरूमा भट्टाभट चाहिँ नि राष्ट्र प्रमुखहरूलाई, सरकार प्रमुखहरूलाई हेर्नुहोस् त, व्यापक विरोध हजारौँको सङ्ख्यामा सडकमा चाहिँ नि कार्यकर्ताहरू होइन उहाँहरूको उत्रिँदा पनि सरकार त चाहिँ नि कडाइका साथ चाहिँ नि अगाडि बढेको छ। हेर्नुहोस्, हामी कहाँ त हामी यसरी टच पनि गर्न सक्दैनौँ, हेर्नुहोस् त्यो अवस्था छ। म अझ पनि भन्छु, सघाउनुपर्छ सबैले। हेर्नुहोस्, मुलुकको ऐन कानुन संविधान तपाईँ हामीले नै बनाएको हो होइन, अब हामीले भन्दा पनि नेताजीहरूले नै बनाउनु भएको हो होइन।
जस्तो टिआई साहब त्यही वरीयताको नेता भनौँ न होइन, सम्भवतः बरु केपी ओली 4 पटक प्रधानमन्त्री हुनुभयो होला, प्रचण्ड 3 पटक प्रधानमन्त्री हुनुभयो।
हजुर हजुर हजुर।
उहाँले हिजो एउटा अन्तर्वार्तामा समथिङ राजेन्द्र बानिया, अग्रज पत्रकार राजेन्द्र बानियासँगको टेलिभिजन अन्तर्वार्तामा भन्नुभयो, यदि जेनजी आन्दोलनपछि जेनजीहरूले उठाएको मुद्दा जुन सम्पत्ति शुद्धिकरणको छ होइन, नेताहरूको सम्पत्ति छानबिन गर्ने कुरा छ, यी सबै मुद्दामा छानबिन गर्ने क्रममा म नै भेटिएछु भने पनि मैबाट सुरु गर्नुहोस् न त भनेर भन्नुभएको छ। त्यही वरीयताका केही नेताहरू त्यसरी भनेका छन्, भलै उहाँ पनि दोषी देखिनु होला, उहाँ पनि पानीमाथिको ओभानो त हुनुहुन्न जस्तो लाग्छ होइन, त्यो अनुसन्धानले पुष्टि गर्ने कुरा भयो। तर त्यही तहको नेता चाहिँ त्यसरी प्रस्तुत हुनुभएको छ। देउबा एकदमै चुपचाप हुनुहुन्छ, उहाँले कुनै अभिव्यक्ति पनि दिनुभएको छैन, सम्भवतः उहाँले सम्मानै व्यक्त गर्नुभएको छ जेनजी आन्दोलनप्रति। तर तिनीहरूकै समकालीन ओलीको यो किसिमको दम्बले उहाँलाई कतातिर पतनको दिशातिर धकेलिरहेको हो।
उहाँभन्दा पनि हेर्नु, चिन्ता चाहिँ नि उहाँकै पार्टीका उच्च पदस्थ नेताहरूलाई छ। हेर्नुहोस्, हामी बुझ्छौँ कि हामीहरू हाम्रै यस समूहकाहरूसँग गफ हुन्छ, चिन्ता उहाँहरूलाई छ।
हेर्नुहोस् त, भन्न मात्रै नसक्या होइन त्यहाँ
हेर्नुहोस्, खुलेर पनि आउन विरोध गर्न सक्नुहुन्न, खुलेर छैन, त्यो अवस्थै छैन त्यहाँ होइन, आँटै गर्दैनन् कसैले पनि होइन।
नपाइने, आँटै गर्नुहुन्न नि।
अब अहिले पनि अब गम्भीर चाहिँ नि चिन्ता व्यक्त गरेको सुन्छु के मैले। हेर्नुहोस्, जहाँसम्म तपाईँले भन्नुभयो हिजो बानियाज्यूसँग अन्तर्वार्ता, अहिले त उहाँलाई त सबैको सहानुभूति बटुल्न छ नि, अहिले त्यस्ता अभिव्यक्ति त आउँछन्। हेर्नुहोस्, हिजोका दिनमा यो कुरो चाहिँ किन आएन?
अनि उहाँले संसदमा पनि बोल्नु भएको छ, हिजो पनि धेरै पटक बोल्नु भएको छ।
हिजो संसद कहाँ संसदमा हिजो भन्नाले
संसदमा पनि बोल्नु भएको छ। हिजो भनेको योभन्दा अगाडि उहाँले पार्लियामेन्टमा पनि बोल्नु भएको छ प्रतिपक्षमा हुँदा।
बहाल रहँदा, बहाल
तत्कालीन ओली नेतृत्वको दुई तिहाईको सरकार, नजिकको सरकार, काङ्ग्रेस एमाले सम्मिलित सरकार हुँदा उहाँले संसदको रोस्टमबाटै भन्नुभयो नि, मैबाट छानबिन सुरु गर भनेर।
हजुर, ए हजुर, ठिक छ। उहाँ त्यसरी राज्यलाई चाहिँ नि सघाउने हिसाबले नि मैले गम्भीर चाहिँ नि देखाएको छैन।
सबै आफ्नै रान्ती रोटी सेक्ने नाममा
सबै अहिले नयाँहरू आएका हेर्नुहोस्, नयाँ आएकाहरू हेर्नुहोस्, हिजोको मितिसम्म पनि चार दिशामा फर्किएका छन्।
रवि एकातिर
मैले भनेको चुनाव चिन्हमा सहमत गर्ने हो भने एकता हुन्छ, मेरो नेतृत्वमा अगाडि बढ्ने हो भने एकता हुन्छ।
एकता हुन्छ, नत्र हुँदैन, नत्र हुँदैन।
सबैलाई हिजोकै रोगले तपाईको के रे सताएको छ, हो हिजोकै रोगले सताएको छ।
समात्यो।
त्यो के भन्दाखेरि सर्वसत्तावाद मै हो, म बाहेक कोही, हजुर सबै महत्त्वाकांक्षी हेर्नुहोस्
सबै महत्त्वाकांक्षी छन् हैन, सबै महत्त्वाकांक्षी छन्, सबै पदलोभी देखिए। पुरानाहरूलाई मात्रै दोष दिएर के गर्ने, नयाँहरू पनि त्यही छ
हो एकदम। नयाँहरूमा पनि कुनै तात्विक परिवर्तन आजको मितिसम्म मैले देख्दिनँ। हेर्नुहोस् अहिलेको मितिसम्ममा त बिन्जी एक भइसक्नु पर्ने हो।
हो नि।
वक्तव्यमा मञ्चहरूमा बोल्दाखेरि हजुर
मुलुक यो परिस्थितिमा हुँदा पनि हेर्नुहोस् त, मुलुक यो परिस्थितिमा हुँदा पनि देश बनाउँछु भनेर आएकाहरू आफै पद र प्रतिष्ठाको तछाड पछाडमा देखिन्छन्।
हो हो तसाड मसाडमा अरू के पनि छैन। कसैलाई पनि तपाईँको देशको चाहिँ नि हित र नागरिकको तपाईँको हितमा लाग्नुपर्छ भन्ने कुनै पनि गम्भीर चाहिँ नि सोच उहाँहरूमा आएको मैले देखिनँ। पुरानै ढर्रामै पुरानैको चाहिँ नि सबै पदचाप अनुसरण गर्ने हो भने, उहाँहरूले नै हिँडेको बाटो पछ्याउने हो भने यो रोइलो फेरि किन? हेर्नुहोस् त, यो त शहीद भाइ बहिनीहरूप्रति उहाँको आत्माले त सराप छ। हेर्नुहोस् सबैलाई हेर्नुहोस्, उहाँ अहिले राजनीति त चाहिँ नि शहीदको के अरे सबमाथि राजनीति चाहिँ नि सुरु भएको छ। हेर्नुहोस् त, अब जेनजीकै भाइ बहिनीहरू भनौँ न, खोइ त छैन, एक छैन कोही। अब मिराजजी कता हो, को कता हो, सबैले आफ्नो आफ्नो दिशा समातेका छन्। हेर्नुहोस् कतिपय पुराना दलमा गइसके।
कतिपय पुराना दलमा समाहित भइसके,
आखिर हो, आखिर
कोही नयाँ दलमा जाने प्रक्रियामा छन्। अब पुरुषोत्तम यादव लगायतका मान्छेको नाम के अरे रासोपाको समानुपातिक सूचीमा छ हेर्नुहोस्, जो जेनजीका लिडर भनिएका।
यो नयाँमा मैले आजको मितिसम्ममा नि कसैमा पनि त्यो मैले देखिनँ। सबैलाई पद मोह नै रहेछ। कता हो कता समानुपातिकबाट कतै छिद्रबाट चाहिँ छिरिहाल्ने,
संसद भइहाल्छ, सांसद भइहाल्छौँ कि भन्ने
सांसद भइहाल्छ, त्यसपछि सत्ताको। अब त एकचोटि कस्तो रहेछ के यो, मैले तपाईँहरूलाई भन्छु नि पटक पटक, यो सत्ता भन्ने चिज हेर्नु त, यो त यसको चाहिँ नि चास्नीमा डुबेपछि त मान्छे त बाहिर निस्कनै नचाहने रहेछ।
मोह लास्टै हुने रहेछ हैन।
हेर्नु त यो सत्ता भन्ने चिज के नेपालको है।
सबैलाई त्यति साह्रो प्यारो हुने रहेछ हैन सत्ता भन्ने कुरो।
हो हो एकदम। अब
त्यहाँ पुगेपछि त झन् छोड्दैनन् मान्छेहरू।
मलाई त साह्रै यो हेर्नुहोस्, यो बङ्गलादेश अहिले फेरि दन्ती बलिरहेछ हेर्नुहोस् त।
बलिरहेको छ
कसै भागे नेताहरू त भागे, ऊ भारतको शरणमा छन्।
शेख हसिना
हेर्नुहोस् श्रीलङ्काको पनि भागेर बाहिर गए। आखिर दुःख पाउने त जनताले पो रहेछ नि त, यिनीहरूलाई त केही पनि छैन।
जनताले। तर त्यहाँ त डिआइजी साहब एक किसिमले एकातिर हेर्दा धर्मको जस्तो लडाइँ हैन, क्रिस्चियन के अरे मुस्लिम र हिन्दूहरू बिचको द्वन्द्व जस्तो देखिएको पनि छ।
सुरक्षाकर्मी हो हो हिन्दूहरूको खास
अस्ति एकजना हिन्दू युवाको विभत्स तरिकाले त्यहाँ हत्या गरियो होइन। अर्कोतिर भारतका विरुद्धको जस्तो पनि देखियो, त्यहाँ भारतीय अधिकारकर्मीहरूका घरहरू जलाइयो त्यहाँ होइन। अझ भारतलाई निशानामा उनीहरूले आन्दोलनकारीले प्रदर्शनकारीले त्यहाँ राखेको देखिन्छ सञ्चार माध्यमहरूलाई आधार मान्ने हो भने।
हजुर हजुर।
त्यो हेर्दा त भारत र बङ्गलादेश बिच पनि तनावको स्थिति पैदा हुने देखियो।
तपाईँ शेख हसिना सत्तामा रहँदासम्म है कति निकटताको सम्बन्ध थियो, कति राम्रो थियो। पूर्वी पाकिस्तानबाट बङ्गलादेश आफ्नो स्वतन्त्र अस्तित्वमा आउँदा भारतको त ठुलो योगदान छ होइन। म अलिकति तपाईँलाई एक मिनट यता लिएँ। भारतको त ठुलो योगदान छ नि होइन। आफ्नो के अरे लडाइँमा भारतले आफ्नो 3000 करिब करिब 4000 है, हेर्नुहोस् 3900 800 900 सैनिकले चाहिँ नि के अरे डेथ भए, त्यहाँ मरे।
लडाईँको क्रममा करिब करिब 4000 सेना चाहिँ नि मरे। आजको मितिमा पनि खाद्यान्नको ठुलो हिस्सा भारतबाट बङ्गलादेश जान्छ। बिजुलीको सङ्कटमा पनि ठुलो चाहिँ नि सहयोग भारतले, मलाई लाग्छ त्यहाँको बिजुली 17% हो जस्तो लाग्छ मलाई, म यदि सही छु भने, भारतले दिइरहेछ। हेर्नुहोस्, ठुलो खाद्यान्नको चाहिँ नि सहयोग भारतले गरिरहेछ। ठुला ठुला प्रोजेक्टहरूमा, मेगा प्रोजेक्टहरूमा चाहिँ नि भारतले अहिले 2024-25 सम्म पनि सहयोग गरिरहेछ। यो 81 चाहिँ नि हेर्नुहोस् त, अहिले भारत विरोधी झन् त्यो हिन्दू को चाहिँ नि त्यो के अरे मुस्लिम आन्दोलनकारी होइन, एउटा त्यो केटा चाहिँ नि त्यो बेलाको त ठुलो भूमिका थियो नि आन्दोलनमा, शेख हसिनालाई त्यहाँबाट लखेट्न त्यत्रो परिवर्तन भयो, तर त्यहाँ पनि यहाँको जस्तै संस्थागत गर्न सकेका छैन।
जसले त्यत्रो परिवर्तन गर्यो उसैको हत्या गरियो, सकिएन।
हेर्नुहोस् त, सकिएन त्यहाँ त।
निर्वाचनको पूर्व सन्ध्यामा झन् हिंसा भड्कियो होइन।
हो, त्यहाँ त हिजोका दिनमा त 14देखि 1500 चाहिँ नि व्यक्तिहरू मरे हेर्नुहोस् आन्दोलनको नाममा। अब अहिले चाहिँ नि भारत विरोधी नारा लागेका छन् त्यहाँ, होइन? अब भारतलाई पनि
भारतले सीमा नाकाहरू पनि बन्द गरिसक्यो,
त्यसको तपाईँको बाछिटा त यहाँ पनि पर्छ किन लौ, तपाईँको रोहिङ्गा शरणार्थी अहिले नेपालमा चाहिँ नि हेर्नुहोस् त हजारौँको सङ्ख्यामा शरणार्थी छन् नि, त्यसमा रोहिङ्गाको पनि सङ्ख्या धेरै ठुलो छ, हैन?
इफेक्ट पर्छ यहाँ। हो,
रोहिङ्गा शरणार्थीलाई तपाईँलाई याद छ कि छैन, 1.5-2 वर्ष अगाडि भारतको गणतन्त्र दिवस हो कि स्वतन्त्रता दिवस, म ठ्याक्क सम्झिनँ, त्यो बेलामा रोहिङ्गा शरणार्थीलाई प्रयोग गरेर त्यो पूर्व सन्ध्यामा टेरर एट्याक गर्न खोज्दाखेरि तपाईँको सुरक्षाकर्मीहरूले सूचना डेभलप गरेर त्यो रोहिङ्गा शरणार्थीलाई समातेको छ। भारतलाई आफ्नै सुरक्षा चाहिँ नि चुनौती छ अहिले। हेर्नुहोस्, भारतका केही क्षेत्रहरूमा चाहिँ नि आँखा गाडेर त्यो क्षेत्रहरू चाहिँ नि कब्जा गर्नुपर्छ भन्ने नारा पनि अहिले ठुलो गम्भीर रूपमा चाहिँ नि उठेको छ। त्यसले चाहिँ नि म्यानमारलाई पनि रुवाइरहेछ। हेर्नुहोस् है, यो बेलामा नेपाल छ, नेपालको भू राजनीति चाहिँ अवस्था हेर्नुहोस् है, यो सन्तुलित हुनुपर्छ, सुरक्षित राख्नुपर्ने अवस्थामा हामी चाहिँ नि सत्ताको लागि लडिरहेछौँ। हेर्नुहोस् त, हेर्नुहोस् हामी कहाँ छौँ, हो हामी कहाँ छौँ, हो हामी त्यहीँको चाहिँ नि अवस्था फेरि निम्ताउने हो।
त्यहाँ देशको लडाइँ छ, त्यहाँ देशका लागि लड्दैछन्, यहाँ सत्ताका लागि लड्दैछन्।
नेताजीहरूको चाहिँ नि हुँकार हेर्नुहोस् त, धम्की हेर्नुहोस् त, चेतावनी चाहिँ नि हेर्नुहोस् त,
भनेको डिआई साहब, मुलुक फेरि सङ्कटमा छ होइन, मुलुकलाई फेरि भड्कालोमा हाल्ने
गम्भीर सङ्कटमा छ, गम्भीर सङ्कटमा मात्र होइन, गम्भीर सङ्कटमा छ होइन। यो बेला त हामी सबै पुराना दलहरूलाई पनि नजरअन्दाज गर्न त हुन्न होइन। चुनावबाट चाहिँ नि जो जो पात्रहरू ठिक छैनन् भन्ने नेपाली जनतालाई लाग्छ, ब्यालेट बक्सबाट उहाँलाई फ्याँकौँ न, सजिलो छ नि।
सजिलो सबैभन्दा।
त्यहाँ किन दङ्गा फसाद गर्नु पर्यो, किन फेरि चाहिँ नि उहाँहरूलाई चाहिँ नि उहाँहरूको दरबारबाट चाहिँ नि लखेट्ने, त्यो नगरौँ। त्यो गर्ने चाहिँ नि अब हिजोको दिनमा गयो, जे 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 चाहिँ नि दुर्घटना भयो भयो, नहुनु पर्ने थियो भयो होइन। अब हामी एक हौँ न होइन।
जस्तो डिआई साहब, यही सर्वपक्षीय सरकारको विषयमा सुदन गुरुङ पनि अहिले पोजिटिभ देखिए। उनले पनि संसद पुनर्स्थापना गरेर एउटा समाधान खोजौँ भने एउटा टेलिभिजन अन्तर्वार्तामा।
मैले पनि सुनेको थिएँ हो।
यति मात्र होइन, उनले सम्भवतः अहिले जेनजी आन्दोलनपछि जेनजी आन्दोलनमा सहभागी भएका कारण जेल बसेकाहरू जति पनि छन् तिनका परिवारलाई गृहमन्त्रीको नम्बर सार्वजनिक गरेर जो जो छुट्या छैनन् फोन गरेर भन्नुहोस् भनेर पनि भने।
ए
यसो हेर्दा अहिले सडकबाट जुन किसिमका गतिविधिहरू भइरहेका छन् होइन, राज्य सत्तालाई खुलेम खुलेम चुनौती दिने होइन, यति कमजोर ढङ्गले राज्य सत्तालाई बुझे जस्तो क्या होइन, एउटा नम्बरै सार्वजनिक गरिदिने, प्रत्येकले फोन गर भन्ने, यतिसम्म त नहुनुपर्ने होइन।
हजुर हजुर हजुर। राज्य सञ्चालनको विषय मजाक बनेछ के, मजाक बनेछ, मजाक बनेछ, खेलवाड बनेछ, केटाकेटीको चाहिँ नि केटाकेटीले गुलेली चलाए जस्तो भएको छ।
मजाक जस्तो बनाइयो।
यो मजाकमा राज्य सञ्चालन हुनै सक्दैन हो। उहाँहरूको मागमा एउटा अर्को पनि माग के छ भन्दाखेरि मुद्दा लागेर चाहिँ नि पूर्वपक्ष भएका जेनजीका भाइ बहिनीहरूलाई होइन सरकारले रिहा हुनुपर्छ, दुई मत चाहिँ नि त्यसमा छैन, दुई मत छैन।
हो, उहाँहरू रिहा हुनुपर्छ, त्यसमा दुई मत छैन।
तर त्यसलाई पनि त अब आयोगले
प्रक्रियागत ढङ्गले
पनि आफ्नो के अरे रिजर्भेसन त्यसमा राखेको छ। यो अहिले तत्काल सम्भव छैन भनेको छ होइन।
कानुनी राज्यको कुरा गर्दै गर्दा कानुनी प्रक्रियालाई
यो कानुन बनाउनमा उहाँहरू सबै ठुला दलले सिग्नेचर गर्नुभएको छ, हो कि होइन?
संसद भवनमा जुन अहिले कानुन यो 74कै कानुन भन्नुहोस्, अन्य कानुन ऐनहरू छन् नि टन्नै होइन, त्यो बनाउँदाखेरि उहाँहरूले नै संसद भवनमा सबै नेताजीहरूले सिग्नेचर गर्नुभएको छ।
यो त निरङ्कुशताको पनि प्रकाष्ठा भएन,
एकदम तपाईँ कानुन संविधानभन्दा माथि छु भन्नुहुन्छ भने त्यो त जे गरे पनि भइगयो त। अब हो किन जाने?
पञ्चायतभन्दा पनि कडा।
जानुभयो। मैले भने नि, सुरक्षा निकायका प्रमुखज्यूहरू पनि जानुभयो, सबै जानुभयो र उहाँ हो जान नहुने यो हट, यो के हो, यो किन हो, के कारणले हो?
अनि सबै जान हुने, ओली चाहिँ जान नहुने, कस्तो कानुनी राज्य हो
मलाई त अचम्म लाग्छ। हेर्नुहोस्, म पनि यही इन्फोर्समेन्ट एजेन्सीमै बिताएँ मैले पनि 29 वर्ष। मैले यस्तो दृष्टान्त मेरो 29 वर्षको जागिरमा देखिनँ मैले। हेर्नुहोस्, पूर्व प्रधानमन्त्रीलाई पनि गिरफ्तार गरेर लिएर गएको यही देश हो। हेर्नुहोस् त, हाम्रो मुलुकमा मात्रै यो सम्भव छ। हेर्नुहोस्, बेनजिर भुट्टो र उहाँको चाहिँ नि बेगमलाई दुई पटक गरेर 21 वर्षको सजाय चाहिँ नि भएको छ क्यारे हालै। अन्य देशहरू चाहिँ नि हेर्नुहोस् न, त्यहाँ चाहिँ नि त्यहाँ पनि त उनीहरूको समर्थक त होला नि, ठुलो समर्थक छन् नि। अहिले पनि के अरे उसको के अरे इमरान खानको, सरी मैले इमरान खान भनी कि भनिनँ, इमरान खानको होइन, इमरान खान, सरी मैले भुट्टोको नाम लिएँ क्यारे, सरी है, माफ गर्नुहोला।
भन्नु भएन।
जस्तो इमरान खानलाई अहिले पनि भ्रष्टाचारको मुद्दामा बुढाबुढी दुईटैलाई 21 वर्षको सजाय तोकिएको छ।
हेर्नुहोस् त।
उहाँहरूलाई गिरफ्तार गर्ने सवालमा।